Salutation to the witness conscious. Salutation to the witness conscious. साक्षी चेतनको अभिवादन। साक्षी चेतनको अभिवादन। साक्षी चेतन लाई अभिवादन। साक्षी चेतनलाई जान्यो भने संसारका हामी सबैको वर्तमानमा मुक्ति सबैको सम्भव छ। वर्तमानमै भले कलियुग किन नहोस् तापनि संसारका हामी सबैको साक्षी चेतनलाई राम्रोसँग जानी लियौँ भने, साक्षी चेतनलाई लिएर त्यसको अनुभवमा हामी रह्यौँ भने हाम्रो मुक्ति हातोहात हुन्छ, वर्तमानमै सधैँका लागि हुन्छ। यस्तो उपाय साधन उपनिषदले संसारलाई दिएको छ। संसारका सबैलाई, संसारका मानव सबैलाई उपनिषद दर्शनले, उपनिषद दर्शन भनेको वेदान्त दर्शन, वेदान्त भनेको वेदहरूको निष्कर्ष, यसलाई वेदान्त भनिन्छ। वेदान्त दर्शनलाई उपनिषद दर्शन भनिन्छ। यो उपनिषद दर्शनले संसारका हामी सबैलाई तत्कालमा सधैँ आनन्दै आनन्द परिपूर्ण रूपमा, मोक्ष रूपमा अर्थात् मुक्ति रूपमा रहन सक्ने त्यस्तो योग्यता हामीलाई दिएको छ। सधैँ सधैँ त्यस्तो योग्यता हामीलाई दिएको छ। खालि हामीले लिनु मात्रै पर्यो, त्यसलाई हामीले लिनु मात्रै पर्यो। जस्तो हावामा अक्सिजन जहिले पनि हुन्छ, हावामा अक्सिजन जुन मानिसलाई प्राणलाई नभई नहुने कुरा हो, त्यो सधैँ उपलब्ध छ। हामीले त्यसलाई लिनु मात्रै पर्यो, उपयोग मात्रै गर्नु पर्यो। हामीले अक्सिजन खोजिराख्नु पर्दैन, स्वभाव त छ, खालि हामीले त्यसको उपयोग मात्रै गर्नु, दृष्टान्त हो। त्यस्तै साक्षी चेतन जो शब्द छ, वेदान्तको शब्द हो, सबैको यथार्थ स्वरूप हो साक्षी चेतन। यसलाई जान्नुबाट संसारका जो कोहीको पनि तत्कालमा मुक्ति सम्भव हुन्छ। तर दुर्भाग्य के छ भने यस्तो असल तरिका संसारको पाठ्यक्रममा, संसारको शिक्षा पाठ्यक्रममा 99% पाठ्यक्रममा यो विषय पर्दैन। यो विषय 99% पाठ्यक्रममा पर्दैन। त्यसैले यस विषयबाट प्राय सबै विद्यार्थी, प्राय सबै शिक्षक, प्राय सबै मानिस यसबाट हामी ठगिएका छौँ, यथार्थ कुराबाट ठगिएका छौँ। तर त्यो ठगिनुलाई हामीले हटाउनु पर्छ तत्काल। हामीले यस्तो जो छ ठगिनुपन, ठगाइभित्र पर्नु पर्ने जो छ, त्यसलाई हामीले अहिले हटाउनु पर्छ। त्यसबारेमा म वर्णन गर्दछु। साक्षी चेतन बुझ्नलाई जस्तो अघि भनियो, उपनिषदकै आधार लिनुपर्छ। उपनिषद ज्ञान साधन नामको उपनिषद छ, त्यसको 10औं शीर्षकमा कुटस्थ द्वीपको आशय भन्ने शीर्षक छ। 8औं शीर्षकमा त्यसमा साक्षी चेतनको कुरा राम्रोसँग देखाइएको छ, जुन संसारमा दुर्लभ छ तर अहिले सुलभ छ सबैलाई। त्यसकारणले यस्तो अवसरलाई हामीले सबैले लिइहाल्नुपर्छ, किनकि यो मौका शरीर जति बेला पनि जसको पनि छुट्न सक्ने हुनाले यस्तो अवसरलाई हामीले वर्तमानमा छोपेर लिएर रहिहाल्नुपर्छ। आफूले आफूलाई मजबुत बनाइराख्नुपर्छ। त्यो मजबुत हो अमरता, अखण्डता, अद्वितीयता, परिपूर्णता, मोक्षता, यो हो परिपूर्णता। अब साक्षी चेतनको विषयमा जसलाई अङ्ग्रेजीमा विटनेस कन्सियस भनेर भनिन्छ। विटनेस कन्सियस, विटनेस भने साक्षी, साक्षी चेतन, कन्सियस, कन्सियसनेस। अब यो साक्षी चेतन जान्नलाई ब्रह्म चैतन्यलाई जान्नुपर्छ। साक्षी चेतन जान्नलाई ब्रह्म चैतन्यलाई जान्नुपर्छ। ब्रह्म चैतन्य भनेको के हो त्यसलाई जान्नुपर्छ, जुन उपनिषदले यसको व्याख्या गरेको छ, जुन अकाट्य छ। तर रह्यो श्रद्धाले लिनु पर्यो, विश्वास गर्नु पर्यो, शङ्का गर्नु भएन। शङ्काले सधैँ आफू एकातिर परिन्छ। त्यसैले निशङ्क, शङ्कारहित श्रद्धाले, विश्वासले लिनुबाट हामी सबैको परम कल्याण हुन्छ। त्यो अवसरलाई हामीले लिइहाल्नुपर्छ। साक्षी चेतनलाई, ब्रह्म चैतन्यलाई जान्नुपर्छ। ब्रह्म चैतन्य भनेको के हो भने जो सधैँ निर्विकार छ, विकार रहित। जस्तो विकार के हो भन्ने सन्दर्भमा जस्तो दृष्टान्तमा शरीरलाई ल्याउँ, जन्मने, जन्मनुरूप वृद्ध हुने रूप, त्यो बढ्दै जाने, वृद्धि हुँदै जाने, बढ्दै जाने। दोस्रो, तेस्रो ठुलो हुने, किनभने जस्तो शरीर कुनै समय त जति बढ्ने हो त्यति बढेको हुन्छ नि त, त्यो समय पनि आउँछ। तेस्रो फेरि घट्दै जान्छ, फेरि जतिसुकै खाओस् न घट्दै जान्छ शरीर, किनभने त्यो प्रकृति हो। अनि फेरि त्यो वृद्धता आउँछ, त्यसपछि मरण आउँछ। यही हो, यसलाई विकार भन्छ, यसलाई छ विकार भन्छ। यस्ता विकार रहितलाई निर्विकार भन्छ, विकार रहित। यस्तो कुरा जान्नु पर्यो ब्रह्म चैतन्य जान्नलाई। र ब्रह्म चैतन्य भनेको सत्रूप हो, सधैँ सधैँ रहिरहने शुद्ध अनुभव रूप सत्रूप हो र यो प्रकाश रूप हो। यो प्रकाशलाई हामीले ध्यान दिनै पर्छ, किनभने सारा संसारको अस्तित्व केवल प्रकाशमा अडेको छ। चेतन प्रकाश, साक्षी चेतन, चैतन्य प्रकाश। यसैले यो प्रकाशलाई बुझ्नुपर्ने हुन्छ, शुद्ध प्रकाश। अनि यो अद्वितीय हो, फेरि यसमा दोस्रो अरू कुनै केही छैन। यसलाई हामी लियौँ भने अद्वितीयता फेला पार्छौँ, जहाँ अरू कुनै केही हुँदैन। अरू कुनै केही हुँदैन, किनभने अरू कुनै केही वास्तवमा छँदै छैन। हामीले जबरजस्ती दिनदिनै बिहान उठ्ने बित्तिकै नवीकरण गर्छौँ, म त फलाना यस्तो काम छ, उस्तो काम छ, म त यस्तो गर्नु। बिहान जाग्यो कि हामीले आफूलाई पहिला नवीकरण गर्छौँ, मानिसको नवीकरण, जीवभावको नवीकरण। त्यसैमा दिनभर रट्छौँ हामी, कहिलेसम्म? ननिदाउँदासम्म। अनि निदाएपछि फेरि त्यहाँ अर्कै संसार देखिन्छ, अनि जागेपछि फेरि त्यही नवीकरण। यो दिनदिनै बिहानमा सबैले आफ्नो आफ्नो प्रारब्ध अनुसार, संस्कार अनुसार, चिन्तन अनुसार नवीकरण गर्छौँ। त्यसैले हामीले कार्यान्वयन गर्छौँ दिनभरि। त्यसैको थुप्रो हो यो मनुष्य जीवन भनेको, त्यसैको थुप्रो हो यो जीवभाव भनेको, जुन वास्तवमा केही काम लाग्दैन, केही काम लाग्दै लाग्दैन। हामीले शरीरको मृत्युको बेला सम्झौँ न, आफ्नो शरीरको मृत्युलाई सम्झौँ न, त्यति बेला के लाग्छ, के काम लाग्छ? त्यो शरीर हुँदाको अवधिको उपलब्धिको के हात लाग्यो? यो त हामीले छर्लङ्ग जान्ने कुरा हो। त्यो जान्ने कुरालाई, जानिरहेको कुरालाई, जान्न सकिने कुरालाई नजाने जस्तो गरेर बस्नु त्यो हाम्रो मूर्खता हो। त्यस कारण हाम्रो मूर्खतालाई हटाउनुपर्छ, सज्जनतामा परिणत हुनुपर्छ। त्यो साक्षी चेतनलाई जान्ने, साक्षी चेतन जान्नेलाई ब्रह्म चैतन्यलाई जान्नुपर्छ। ब्रह्म चैतन्य जान्नेलाई निर्विकार हो, सत्रूप हो, प्रकाश रूप हो, अद्वितीय हो, अविनाशी हो, यस्तो हो ब्रह्म चैतन्य। यसलाई लिनु पर्यो पहिला, किन यही हो भएको कुरा, सुरुमा यही थियो सबैको। अनि फेरि अर्को के महत्त्व बुझ्नु पर्यो भने ब्रह्म चैतन्यको सारालाई जो प्रकाश गर्छ, सारालाई जो जान्दछ, त्यो जान्नेवाला यही ब्रह्मचैतन्य। जो जानिराखेको हुन्छ, जानिराख्ने जो साधन छ त्यो ब्रह्मचैतन्य हो। यही ब्रह्मचैतन्यमा सारा विश्व ब्रह्माण्ड खडा भएको हो। जसरी डोरीमा सर्प खडा हुन्छ, जसरी डोरीमा सर्प खडा हुन्छ, जसरी डोरीमा अन्जानले अज्ञानले सर्प खडा हुन्छ, त्यसरी नै ब्रह्मचैतन्यमा नै यो विश्व ब्रह्माण्ड खडा भएको छ। त्यसकारण यी सारा कल्पित हो, दृढ कल्पनाबाट देखिएको शरीर संसार। शरीर संसारको अर्को स्वरूप छैन, दृढ सङ्कल्प मात्रै हो। त्यसलाई पनि प्रकाश गर्ने ब्रह्मचैतन्य मात्रै हो फेरि। किनभने विश्व ब्रह्माण्ड जो छ यो त दृश्य हो, जड हो, अचेतन हो। अधिष्ठान चैतन्यले, अधिष्ठान ब्रह्मचैतन्यले गर्दा चलायमान देखिएको शरीर संसार वास्तवमा त जड हो नि, मरेको शरीर बराबर। मरेको शरीर त आफै चल्दैन नि, अरूले चलायो भने चल्छ। त्यस्तै हामीले ब्रह्मचैतन्य र शरीरलाई अलग गऱ्यौँ भने त्यति बेला शरीर मरे बराबरको हुन्छ। किन? ब्रह्मचैतन्यलाई अलग गराएको हुनाले। जो शरीर संसार खडा भएको छ, खडामा पनि उही ब्रह्मचैतन्य प्रवेश गरेर सारालाई प्रकाश गरिराखेको छ। ब्रह्मचैतन्यमा नै सारा विश्व ब्रह्माण्ड कल्पित भइकन कल्पित शरीरभित्र उही ब्रह्मचैतन्य विद्यमान भएर त्यही ब्रह्मचैतन्यले सारालाई प्रकाश गरेर सारा प्रकाशित भइराखेको हो, अरूबाट होइन। त्यसैले शरीर संसारको अधिष्ठान केवल ब्रह्मचैतन्य हो। त्यसैले सारा जो छ, सारा चित्तवृत्तिलाई, सारा मनोवृत्तिलाई, शरीर संसारलाई प्रकाश गर्ने वही ब्रह्मचैतन्य, अरू होइन। त्यसैले प्रकाश र ब्रह्मचैतन्य सब कुछ हो। रह्यो के भने शरीर बाहिरका कुराहरू, शरीरभित्रका कुराहरू दुई किसिमका जो छन्। शरीर बाहिर त संसार छ, तर संसारलाई पनि जो अन्तस्करण छ, भित्र चित्त मनबुद्धि अहङ्कार, त्यही नै बाहिर गएर बाहिरी वस्तुलाई टिपेर सम्झेर लिएर भित्र आफूभित्र पसालेर अनि चेतना अनि अनुभव गर्ने हो। त्यो अनुभव गर्नेलाई परमात्मा भन्छ, जीव भाव भन्छ, मनुष्य भाव भन्छ। त्यसैले सारा कुरा जान्ने हो जीव भाव, संसार जान्ने हो जीव भाव। यो जीव भाव सहित संसारलाई जान्नेवाला हो साक्षी चेतन। साक्षी चेतनबाट नजानिकन शरीर संसार प्रमाणित हुनै सक्दैन कहिले पनि। सारा जो शरीर संसार वृत्ति प्रमाणित भइराखेको छ साक्षी चेतनले गर्दा मात्रै भइराखेको छ। किनभने साक्षी चेतनले नै विषयलाई जान्ने हो। वेदान्तले भनेको छ सारा विषयलाई जान्नेवाला नै साक्षी चेतन हो। साक्षी चेतन भनेको ब्रह्मचैतन्य जो शरीरमा प्रवेश गरेर अन्तस्करण उपाधिले गर्दाखेरि साक्षी चेतन भन्ने नाम खडा भएको छ, जुन असङ्ग अलग हो, जसले सारालाई प्रकाशित गर्छ, जसबाट सारा विषयहरूलाई जान्न सकिन्छ। त्यसैले सारा प्रमाणित हुन्छ साक्षी चैतन्यबाट मात्रै, अरूबाट हुँदैन। र साक्षी चेतन पनि के हो भने त्यसको मूल स्वरूप त ब्रह्मचेतन हो, ब्रह्मचैतन्य हो। त्यसकारणले एकातर्फ साक्षी चेतनले विषय वस्तुलाई प्रकाश गर्छ भने अर्कोतर्फ साक्षी चेतन विषयलाई प्रकाशन गरेर फेरि आफ्नो मूल स्थान ब्रह्मचेतनमा गएर मिलेर बस्छ, ब्रह्मचैतन्य रूपले, अखण्ड अद्वितीय परिपूर्ण रूपले। यो बाहिरी रूप हो। भित्र पनि काम क्रोध लोभ मोह जे जति भित्र आउँछ त्यो पनि साक्षी चेतनबाट नै थाहा हुन्छ। प्रकाश गर्ने त साक्षी चेतनै हो, के आउँछ मनमा भित्र त्यो सबै जान्ने त साक्षी चेतनै हो। यी सबलाई प्रकाश गर्ने साक्षी चेतन हो। अथवा साक्षी चेतनले प्रकाश गरेपछि अनि के हुन्छ भने साक्षी चेतनको मूल स्वरूप ब्रह्मचेतन हो। यसरी फेरि ब्रह्मचैतन्यमा मिलेर बस्दछ र ब्रह्मचैतन्य अविनाशी अखण्ड परिपूर्ण मोक्ष रूप हो। त्यस कारणले गर्दाखेरि यथार्थ ब्रह्मचैतन्य हो। शरीर संसार खडा भए पनि सारालाई सिद्ध गर्ने साक्षी चेतन हो, जो ब्रह्मचेतनकै रूप हो। र सारा त प्रपञ्चहरू त कल्पित हुन्, तिनीहरू त आउने जाने हुन रहिराख्ने त होइन। हुनाले सारालाई प्रकाश गर्नेवाला प्रकाशक जो हो, साराको अभाव स्वतः हुन जान्छ, त्यो शरीर संसार रहँदैन।
अनि त्यसको अवशिष्ट रहन्छ शुद्ध चैतन्य मात्रै। यसरी लिएपछि हाम्रो सधैँको मुक्ति सिद्ध हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।